हाम्रो यस श्री सरस्वती माध्यमिक विद्यालयको शौचक अवलोकन भ्रमण स्थान तिनजुरे तेह्रथुमको लागि हामी भ्रमणको लागि निस्किएका छौँ। हाम्रो यो एउटा गाडी कक्षा 9 का सम्पूर्ण विद्यार्थीहरू यस गाडीमा छन्। सब गेममा व्यस्त। Good morning. Yes, Khagendra hero. त्यो दुईजनाले यता आऊ भनेको कि मानेन। महेन्द्र हाइवेको बाटो अहिले यस्तो छ। यहाँबाट ट्रक फसेर चाहिँ ट्रकलाई निकाल्दै हुन्छ, कोसिस गर्दै हुन्छ। त्यो ट्रक पनि निस्क्यो। बाटो अहिले बनाउने विस्तार गर्ने भएको कारणले गर्दाखेरि बाटोको स्थिति अहिले यस्तो छ। एकदम जता पनि डाइभर्सनहरू, बाटोको डाइभर्सनहरू बनाएको रहेछ। यो अर्को गाडी यहाँ फसेको छ।
नेपालको बाटोको हालत।
गाडी फसेका फसे गर्दा रहेछन्। यो नयाँ डाइभर्जन बनाएको भएर होला। यहाँ अर्को ठुलो चक्काको गाडी, इन्डियन गाडी फसेको छ। हाम्रो पनि गाडी अलिक अड्के जस्तो भयो, अब फलासी दाइ जाँदै हुन्छ। हेर्ने, हाम्रो गाडी चाहिँ गयो। अर्को गाडी चाहिँ यहाँ जान सकिरहेको छैन। अब यसलाई पनि जेसिबी ल्याएर ठेल्नुपर्ने स्थितिमा छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। बाटोको स्थिति यस्तो छ है। यहाँ चापाने छेउछाउ, पथरी छेउछाउ, यो सबै बाटो यस्तो छ। गाडीहरू यहाँ जाम भएर बसेका छन्।
यहाँ हेर त, यहाँ आम्मामामा बुङ्गै बुङ्गा रहेछ नि, बुङ्गै बुङ्गा। आम्मामा थोरै छैन न बुङ्गा पनि, बुङ्गै बुङ्गा, यी काम नभएका बुङ्गाहरू। बुङ्गाहरू चाहिँ बुङ्गै बुङ्गा।
कोही सर पनि देऊ न खोइलो।
यता हेर्न।
ए भ्लग हाल्ने सर,
यहाँ हामी धनी मान्छे परियो गाइज है, धनी धनी।
सर भ्लग हाल्न आँट्नु भएको।
खुवार चिया खुवा।
ल सर के खाने भन्नु, म त्यही किनिदिन्छु सरको नाममा।
हामी चाहिँ अहिले धरानको बुढा सुब्बामा आइपुगेका छौँ। बुढा सुब्बा मन्दिरमा हाम्रो यहाँ फोटो खिच्ने तयारी भइरहेको छ। सबैजना सरहरूले चाहिँ यहाँ फोटो खिच्नको लागि तयार गर्दै हुनुहुन्छ। यो हाम्रो ग्रुप फोटो 11 र 9 र 11 को सम्पूर्ण विद्यार्थी प्लस टिचर जानुभएका, सबै भ्रमणमा जानुभएका सर विद्यार्थीहरूको ग्रुप फोटो।
यो फोहोर मलाई भन्दा यता आउनु नि हौ, यता यता अगाडि आउनु न त।
हामी चाहिँ अब धरान आइपुगिसकेका छौँ। नेपाली टेलिश्रृङ्खलाका म्याकुरीसँगको यहाँ भेटघाटमा भिडियो बनाउने कार्यक्रम भइरहेको छ भाइ बहिनीहरूको।
तिमीले अफर गर्यो म गरिदिन्थेँ कि, तर तिमीले काका भन्यो क्या भाइ।
ल भयो भयो भयो, भिडियो नि हान।
Thank you सबैजनालाई है।
झापाबाट आएको भेट्न।
जापानले गफ दियो अरे। This is the natural beauty of Tinjure, and I'm showing the natural beauty of Tinjure. Look at here. We are going to watch temple, and the way which we are feeling. Look at here. There are some peoples who cannot walk. They are feeling difficult to walk there. This is the beauty of nature of Tinjure. Now, no girls, I will not take photos, only videos. Hey.
तिन्जुरेको यो प्राकृतिक सौन्दर्य यति मनमोहक छ कि मन यहीँ भुलिन्छ। साह्रै सुन्दर दृश्य। यो माथि तिन्जुरेमा माथि मन्दिर छ भन्ने सुनेको छौँ, कस्तो छ अब त्यो माथि नै गएर थाहा होला त्यहाँको नेचुरल ब्युटी कस्तो छ भन्ने कुरा।
हामी निकै माथि आएका छौँ। यो हाम्रो तेह्रथुम जाने बाटो, यता चाहिँ हाम्रो यो बाटो चाहिँ
तर यहीँबाट हेर्दा पनि मन लोभ्याउने खालको यो चाहिँ हाम्रो तिन्जुरेबाट बसन्तपुर जाने बाटो देखिँदैछ त्यहाँनिर।
झापातिर जाने बाटो। ओ यो बजार चाहिँ बजार छ।
माथि पुगिसकेको पछिको दृश्य यो मन्दिर, हाम्रो पाथिभरा मन्दिर यस्तो छ। यहाँको वरिपरि तपाईँलाई म यहाँ देखाउन गइरहेको छु। यहाँ हिमालहरू पछाडि यति रमाइलो छ, यति मनमोहक छ कि यो दृश्य हिमालहरू पछाडि यति सुन्दर हिमालहरू देखिँदैछ।
यो चाहिँ तिन्जुरेको मन्दिर, त्यहाँ पाथिभरा माताको मूर्ति रहेछ। हिमाल, look at there, the beauty of nature of Nepal. यो सबै हिमाल हो, तर यहाँ चाहिँ हिउँ छैन, यहाँ फेरि हिउँ छ अलिअलि। म त यहाँ हिमालय छेउमा पुगेको छु है। पासवर्ड लागेको छैन नि।
पनि यहाँ पुगिसकेपछि हिमालको छेउछाउमा चाहिँ एउटा भिडियो बनाउन मन लाग्यो र भिडियो बनाउँदैछु। साह्रै रमाइलो ठाउँ, साह्रै आनन्द मिल्ने ठाउँ। यो स्वर्ग, नेपालको स्वर्ग भनेर मैले चाहिँ यो दृश्य योगा गर्दै हुनुहुन्छ।
सरले चाहिँ अब यहाँ
यो चाहिँ हाम्रो मयुरासन। यो मनमोहक दृश्य देखेपछि जसलाई पनि यहाँ रमाउन मन लाग्छ।
कुखुराको
सरको रमाइलोपन चाहिँ यो योगाबाट गर्दै हुनुहुन्छ। यो मयुरासन, अर्को यो के आसन भन्छ, अर्को आसन पनि गर्दै हुनुहुन्छ। यहाँ आइसकेपछिको रमाइलो दृश्य भनेकै यही हो। हिमालहरू नजिकै देखिन्छन्, एकदम चम्किला हिमालहरू, सुन्दर हिमालहरू देखिन्छन्। यहाँ सरहरू पनि रमाइराख्नु भएको छ, हेरिराख्नु भएको छ, अवलोकन गरिराख्नु भएको छ।
शङ्खुवासभा ताप्लेजुङको सङ्गम स्थल हो यो।
यो चाहिँ अब पाथिभराको मन्दिर 2053 सालदेखि स्थापना भएको, अहिले अब निर्माण कार्य जारी छ।
भनेको यो अहिले बनाउँदै गर्नुभएको रहेछ होइन?
यो चाहिँ निरन्तर जारी छ।
अब मेरो यसलाई सम्याएर यहाँ ब्लक बस्छ।
बाटो चाहिँ निकै सजिलो, त्यहाँदेखि त वरपर जस्तो
भनेको त्यो ठ्याक्कै पल्लोपट्टि पो हो क्या रानी गाउँ चाहिँ?
हो, त्यही डाँडै पर्छ तपाईँको।
उतै डाँडा हो क्या?
होइन, रानी गाउँ त्योभन्दा
हो।
बाटो खिच्नु
कहाँ
लसुनको सालीको
कमर कोरिडोरको कति खिचाउनु?
कहाँ छ लसुनको साली?
त्यहाँबाट सट्टै खिच्दाखेरि
अनि यहाँदेखि कसरी देख्नुभयो तपाईँले चाहिँ?
अनि मेरो यो चस्मा जुम हुन्छ नि त भाइ,
तलबाट यस्तो खिचेर
त्यही भएर त अनि झापालीलाई गफ लाग्यो भन्छ नि त।
होइन, त्यो लसुन उहाँलाई सोध्नु नि।
माथि टार, माथि टार भन्छ।
कहाँ छ लसुन? यहाँ यत्रो जुम गर्दा देखिने।
जोड्छ अन्त भित्रीमा आइहाल्यो।
ल हामी तिनजुरेबाट चाहिँ अब रिटर्न ब्याक हुँदैछौँ।
हामी दनादन हिँड्दैछौँ, एकदम भट्टाभट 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 हिँड्दैछौँ।
के छ तपाईँको अनुभव यहाँको नयाँ कस्तो के लाग्यो?
तिनजुरेर फर्क्यौँ। साह्रै ऐतिहासिक ठाउँ रहेछ यो। तिनवटा जिल्लाको सङ्गम स्थल ताप्लेजुङ, सङ्खुवासभा, तेह्रथुम।
हजुर,
र यो अत्यन्तै महत्त्वपूर्ण। यहाँ आउँदाखेरि छुट्टै एउटा प्राकृतिक आनन्द मिल्दो रहेछ।
आनन्द हो।
यो चाहिँ यसले खर्च गरेर आएको पनि यो प्राकृतिक आनन्दले उठाउने रहेछ भन्ने कुरा लाग्यो। यो अत्यन्तै सबैभन्दा रमाइलो डाँडाको चिसो हावा हो, एकदम मजाले यसले दिल छुँदो रहेछ।
सबैभन्दा यहाँको रमाइलो तपाईँलाई के लाग्यो भन्नु त? चिसो चिसो आनन्दित हो।
यहाँ चाहिँ मन मात्रै नै दिल छुँदो रहेछ। जुन हावा शरीरको छालामा छ दिलभित्र पसेर दिललाई चाहिँ पुरा सफा बनाउँदो रहेछ।
हजुर हो।
त्यसैले यो एकदम अत्यन्तै राम्रो लाग्यो। यो यात्रा साह्रै रमाइलो भयो।
तपाईँहरूलाई पनि घुम्न मन छ भने
तपाईँहरू पनि घुम्न मन छ भने यो ठाउँलाई नबिर्सिनु होला।
नबिर्सिनु होला।
वर्षमा दुईचोटि चाहिँ आउनुभयो भने तपाईँहरूको एकदम आनन्दको सीमा रहँदैन।
एकचोटि गुराँस फुल्ने बेलामा,
एकचोटि हिउँ पर्ने बेलामा र त्यो दुईचोटि आइयो भने चाहिँ साह्रै आनन्दको ठाउँ, रमाइलो ठाउँ।
हिउँ पर्ने बेलामा
भर्सक आउँदाखेरि हजुरहरूले फ्यामिली आउनुहोस् र यहीँ माथि नै बस्नुहोस्। बेलुकाको यहाँको चिसो हावा, ठन्डा हावा चाहिँ आनन्दसँगले लिन सक्नुभयो भने यो चाहिँ साह्रै राम्रो लाग्यो। अब हामी चाहिँ विद्यार्थी लिएर आएकोले गर्दाखेरि हामी यहाँ बस्ने सुविधा नभएकोले अहिले तलै बस्यौँ, तर बस्दाखेरि चाहिँ यहीँ बस्नुपर्ने भन्ने कुरा चाहिँ हामीलाई एउटा अनुभव भयो। यो अनुभव यहाँसँग सेयर गऱ्यौँ। यो सेयर गरेको अनुभवले यहाँले पालना गर्नुहोला र यसलाई आफ्नो लागू गर्नुभयो भने यो आनन्द चाहिँ लिन सकिन्छ भन्ने खालको कुरा हो। आनन्द खोज्न युरोप अमेरिका जानु पर्दैन, यहीँ आनन्द, आनन्दै आनन्द, एकदम शान्तिसँग बस्न पाइन्छ, आनन्दसँग बस्न पाइन्छ, आनन्द एकदम मजाले जिन्दगी एकदम हाँसी खुसी भएर बस्न पाइन्छ है।
जानु पर्दैन, प्राकृतिक आनन्द हो।
त्यसो हुँदाखेरि अब टिकटक बनाऊ यही पहाडमा, अमेरिका बेला जानु परेन, जापान जानु परेन।
हो
यो अत्यन्तै राम्रो लाग्यो। ल धन्यवाद छ।
ल हस्, धन्यवाद।
हस्।
योगेन्द्र सर, योगेन्द्र सर, खै त तपाईँको पनि एक दुईवटा कुरा सुनौँ न त हो।
हजुर हजुर।
अनि यहाँको आजको यात्रा, हामी नयाँ ठाउँमा आयौँ, पहिलाको तिनजुरे र हजुर
आजको यात्रा एकदमै राम्रो रह्यो। हामी हिजो बेलुका आएर सिद्धुमा बस्यौँ, विद्यार्थीहरूलाई यहाँ लिएर आयौँ माथि। यो चाहिँ ताप्लेजुङ भन्दा पनि तेह्रथुमको पाथिभरा। हामी ताप्लेजुङको पाथिभरा त फेमसै हो, पहिल्यैदेखि गइरहेका पनि छौँ, तर यहाँ पनि एउटा पर्यटकीय स्थल पनि रहेछ, धार्मिक स्थल पनि रहेछ।
गइराखेका पनि छौँ।
विद्यार्थीहरू लिएर आयौँ, हामीलाई एकदम आनन्द। माथि डाँडामा बसेर फोटोहरू हेर्न, हरेक धेरैवटा हिमालहरूको दृश्यहरू पनि हामीले देख्न पायौँ। एकदम आनन्द छ, मन खुसी छ।
हस्, धन्यवाद। विष्णु सर।
साह्रै आनन्द आनन्द नै लाग्यो भनौँ न, निकै आनन्द लाग्यो।
हजुर
अब यो बेला यो ठाउँमा हिउँ परिसक्नु पर्ने रहेछ, अब हाम्रै लागि भनेर हिउँ परेको थिएन होला जस्तो लाग्यो। हिँड्न अलिक सजिलो हुन्छ कि भनेर नि, त्यही हो।
हजुर।
बाँकी त माताको दर्शन गरियो, आशीर्वाद
तपाईँलाई यहाँको सबैभन्दा मनोरञ्जन चाहिँ के, कुन दृश्यले मनोरञ्जन मन छोयो त, मनभित्र चाहिँ हुन्छ नि एउटा?
अब म भनेको चाहिँ पाथिभरा माताको एउटा भक्तै भनौँ होइन।
हजुर हजुर।
मैले चाहिँ मातालाई देख्ने बित्तिकै आनन्द लाग्यो होइन।
टेक्निक हेर्नु न, यो धागो ल्याएर उनीहरू
अब बाँकी जुन त्यो नेचुरल सिनहरू छ तिनीहरू पनि
है,
मनमा एकदम छाप भएर बसेका छन्।
अत्यन्तै मनमा छाप भएर बसेको छ। विद्यार्थीहरूले पनि निकै आनन्द लाग्यो भने अब यति नै भनौँ न।
यसलाई भन्छ टेक्नोलोजी के। हामी त्यो माथिलाई उचाइमा पुर्याएर आनन्द के।
हस्, धन्यवाद। यहाँ आउँदै हुनुहुन्छ विद्यार्थीहरू।
यही कलर भनेको
यसको यो बाटो चाहिँ यस्तो खालको छ, राम्रो बनाएको छ बाटो पनि। यो जुन टिन लगाएको छ यो सबै यो तलबाट झर्ने हो।
ठ्याक्कै बजारमै तिनीहरू गाडी कुनै ठाउँमा एउटा चोक्लुङ पार्क छ अरे, फेरि घुमाउनु भन्छन् क्या उनीहरू।
होइन, त्यो आज बजार छ अरे कि बजार निस्किनु एकछिन।
यस प्रकाश सर,
हामी चाहिँ पाथिभरा मन्दिर तिनजुरेबाट फर्किँदैछौँ।
Hello, what's up?
वाट्सएपमा
के भयो त?
मिङमा भन्ने मात्रै गएको कि मिङमै गएको?
लु त कञ्चन, यो चाहिँ हाम्रो चढ्ने बाटो, साह्रै मनोरञ्जनात्मक ठाउँ, दृश्य, प्राकृतिक दृश्यको अवलोकन गर्नको लागि आउनै पर्ने ठाउँ रहेछ। कञ्चन, के छ खबर? कस्तो लाग्यो आजको यहाँको यात्रा?
धेरै राम्रो लाग्यो।
हो, सिक्किमभन्दा राम्रो लाग्यो?
सिक्किम त राम्रो छैन सर।
हो, हामीले हिउँ पनि खेलायो, याक पनि हेऱ्यौँ होइन।
रमाइलो भयो।
यो दृश्य चाहिँ को कोलाई देखाउने, को कोलाई सुनाउने भन त?
सबैलाई सुनाउने क्लासको एकजनाले मेन सुनाउने हो।
को हो त त्यो चाहिँ?
कोइराला।
त्यसलाई चाहिँ मेन सुनाउने। ल,
अर्चना सोनियाहरू।
हामी चाहिँ हिमालको अवलोकन गरेर झर्दैछौँ।
अर्चना सोनिया सोनिया त्यहीँ रहेछन्।
अवलोकन गरेको। यहाँ हाम्रो प्रकाश सर हुनुहुन्छ, यहाँ हाम्रो नानीहरू, यी साली नानी पनि हुन्, भान्जी नानी पनि हुन्।
ल ल ल।
यी दोहोरो साइनो भएको नानी, यी हाम्रो वाट के पो तिमी त होइन हौ, अस्तिको के टिन कि के टिन खै के थियो नि, केमा पो दमक ट्यालेन्ट सर्ट होइन के हो?
म मान्छे Inter school prince and princess.
Oh, inter school prince and प्रिन्सेसको contestant plus princess हाम्रो क्रिसा गौतम।
तिमीहरूले एउटा
यस सन्ध्या बिस्तारै आउँदै गर्दै।
Bye bye.
आज त नाच्ने ताकत पनि छैन हौ।
लु त नाच त।
हिँड्दा हिँड्दै गलिसक्यो सर, गलिसक्यो, खुट्टा भाँचिनु आँटिसक्यो।
विष्णु सर।
सर एकदम एनर्जेटिक हुनुहुन्छ।
उहाँ अलिक
I am full of energy, you know.
उहाँ अलिक हिँड्न सकिराख्नु भएको छैन। हाम्रो टिका सर हुनुहुन्छ, उहाँ एकदम फुल अफ इनर्जी।
खतरा मान्छे यहाँ छ।
यी नयाँ जुत्ताको आविष्कार भएको छ यहाँनिर, नयाँ जुत्ता सोनियाको। खाली खुट्टा हिँड्नुपर्छ, रोग सोग त्यो बाथ रोग साथ रोग सबै हराउँछ।
भरे चाहिँ हाल्नु नि त्यहाँ भ्लगमा।
ओके कञ्चन,
घर नजाउँ न, यहाँ बसौँ न।
जहिले यहाँ बसेर हुन्छ, अब पछि आउनु। हजुर, रमाइलो भयो, एकदम रमाइलो भयो। यस।
सिक्किमको धेरै रमाइलो भएर
अन्सुलाई चाहिँ अलिक रमाइलो भएन होला हौ, खै खुसी नै छैन त नि अन्सु त, त्यही भएर हो अन्सु।
होला सर।
Are you feeling sad?
हिँड्नै गाह्रो होस्। केसीका मान्दै मान्दिनँ।
यहाँदेखि माथिको दृश्य, हामी मुवा माथि पुगेर आएको। आउनलाई त त्यस्तो गाह्रो भएन, अघि जान चाहिँ निकै सकस भएको थियो हामीलाई। ल अब अलिकति यो बाटो भएर यही यहाँनिर छ, यसरी जाने हो। ए सोनिया
सर, म जस्तो न्यू आइडिया कसले ल्याउनु सक्छ भन्नु त?
Yes, you are the engineer.
के गर्नु, जुत्ता फाटेको।
You invent new shoes. सोनियाको new shoes फाटिसकेको छ।
सर भिडियो बनाइदिनु न म।
हजुर।
म भिडियो बनाइदिउँ न, तपाईँ रोस्ट गर्नु। फाइनली आइपुगेँ, मै गरिदिउँला।
यस। गाने।
हाम्रोमा
बस्नु प्लिज प्लिज।
अहिले तल।
हामी कता हो?
सर, त्यो प्रकाश सरसँग एउटा माग्ने बेला भयो।
के माग्ने?
त्यो लिस्ट नि, ज्याकेट खोज्नु त्यो छोडेको।
ए टिका सर हेर्दैछ नि त।
लाग्छ बाटो बिराएर जुन धरतीमा झर्यो। मनै त हो मेरो पनि मनै।
कन्जल।
Don't worry baby, म तिम्रो दिवाना। I miss you, I miss you, तिम्रो याद आउँछ अफिसमा हुँदा।
छोड्ने छैन साथ चाहे बाँच्छु या म मर्ने, तर मर्ने बाँच्ने भन्ने कुरो हातमा हुन्न।